हेलो हाई नमस्ते, welcome back new एपिसोडमा तपाईँलाई फेरि पनि स्वागत छ साथीहरू। र अहिले म छु बर्दघाटको त्रिवेणी चोक र जाँदैछु दाउन्नेतर्फ। र पछिल्लो भिडियोलाई तपाईँले पनि केही रुचाइदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै आज फेरि नयाँ अपडेट दाउन्नेको लिएर आएको छु। अहिले म यात्रा गर्दैछु त्रिवेणी चोकदेखि दुम्कीवासतर्फ भने यहाँहरूले देख्न सक्नुहुन्छ पुरा ओह्रालो झरिरहेको छ गाडीहरू लाइनबद्ध तरिकाले। र साथीहरू तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन, गर्नुभएको छैन भने पुनः एकपटक सब्सक्राइब गर्नुहुन म तपाईँहरूमा अनुरोध गरेर। र भिडियो के कस्तो लाग्छ तपाईँले आफ्नो अमूल्य सुझाव सल्लाह चाहिँ दिनुहोला र केही सुधार्नुपर्ने ठाउँ छ भने पनि लेखिदिनु होला, जसले गर्दा मलाई सुधार्न चाहिँ सहयोग मिल्नेछ। अब यो अगाडि यति लामो गाडी आएको छ, टर्निङ छ, यसबाट अगाडि ट्रक पनि छ। यो इन्डियन गाडीले गर्दाखेरि आफू बिस्तारै हिँड्नु परिरहेको छ यार। ओए, अघिल्लोचोटि भिडियोमा चाहिँ अलिकति मेरो क्यामेराको सेटिङ चाहिँ त्यति आफैलाई पनि चित्त बुझिरहेको थिएन। सो अलिकति भिडियो क्वालिटी चाहिँ पहिला जुन मैले तपाईँहरूलाई देखाइरहेको थियो त्यो हिसाबको चाहिँ रहेनछ। र त्यो हुनुको रिजन अर्को पनि छ, क्यामेरा सेटिङ मात्रै पनि होइन, किनकि मौसम तपाईँको राम्रो थिएन नि त, कुहिरो लागेको थियो, त्यही भएर अलिकति धुन्ला धुन्ला टाइपको आएछ कि। आज अलिकति केही घाम लागेको छ, यो उसमा चाहिँ जय हो नागदेवता रक्षा गर्नु, यात्रा सफल होस् भन्दै म अगाडि बढिरहेको छु। म के विधि आएको। र यो बाटो अहिलेको केसमा तपाईँहरूलाई भन्नुपर्दाखेरि धेरै बनिसकेको छ र केही बन्न चाहिँ बाँकी छ होइन। अब धेरै बनिसकेको छ मतलब अब तपाईँलाई किलोमिटरको हिसाबमा भन्नु पऱ्यो भने चाहिँ तपाईँको 15 किलोमिटरको बाटोमा लगभग 10 किलोमिटर जस्तो चाहिँ बनिसकेको छ कि। अब अहिले अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ टन्न होइन, यस्तो पिच भइसकेको छ। यो त अब कम्प्लिट नै हो कि, अब यसको साइड साइडमा टक्क त्यो बारहरू बनाउन मात्रै बाँकी छ कि। यो के भन्छ यता तलतिर यो भिरालो साइडतिर चाहिँ यो चैत महिनाभित्रमा चाहिँ 2082 साल चैतसम्ममा चाहिँ यो पुरै चैतभरिमा यो पुरै बाटो बनाइसक्ने योजना चाहिँ लिएको छ चाइना इन्जिनियरिङले। भने बाटोको कुरा गर्नु पर्दाखेरि बुटोलदेखि नारायणघाटसम्मको 133 किलोमिटर हो I think है, त्यति बाटोमा बाँकी सबै बनिसक्यो होइन। धेरै ठाउँमा टु वे पनि भइसक्यो, केही सिटीहरूमा त 6 लेन पनि बनिसकेको छ। तर यही दाउन्ने हो होइन, दाउन्नेको एउटा ठाउँ जहाँनिर कम्प्लिट भइसकेको चाहिँ छैन। केही भागले गर्दाखेरि कतै तलदेखि पर्खाल उठाउनु बाँकी छ भने कतै मासतिरकै पनि भाँसिएको छ, त्यहाँनिर बनाउन गाह्रो छ। यस्तै यस्तै कुराहरूले चाहिँ टाइम लिइरहेको छ। तर एकदम स्पिडमा चाहिँ स्पिडमै बनाएको छ नै अहिले, पहिला जस्तो ढिला सुस्ती चाहिँ अहिले गरेको छैनन्, किनकि अब टाइम धेरैचोटि थपिसक्यो नि त, कति थप्ने, यिनीहरूलाई पनि लाजलाई पनि लाज लाग्यो होला कि यिनीहरूले टाइम थपेको देख्दाखेरि। पहिलाभन्दा धेरै ठाउँ ढलान भए पनि पिच भए पनि होइन, दाउन्ने सेक्सन त ढलानै हो। अब यहाँ पिच त अब पछि होला फेरि भयो भने यसमाथि, नत्र धुलो चाहिँ अति उड्छ हौ, धुलो चाहिँ निकै उडिरहेको हुन्छ यो बाटोमा, धुलामे हुँदै हिँड्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू धुलोबाट बच्नको लागि बाहिर रेनकोटहरू लगाएर हिँड्न म तपाईँहरूलाई चाहिँ सजेस्ट गर्छु, बाँकी तपाईँको मर्जी। अब उताबाट कन्टिन्यू पिच भइसकेपछि अब यहाँनिर अलिकति केही सय मिटर मात्रै बाँकी हो होइन, अनि यता फेरि यो ढलान भइसकेको छ। अहिले म खुर्सानी खोलादेखि अलिकति अगाडि बढिसकेको छु, तपाईँहरूले देखिरहनु भएको छ बाटो टोटल्ली ढलान भइसकेको छ। तर यहाँनिर कस्तो एक्सट्रिम धुलो छ क्या, यसको रिजन चाहिँ यो छेउमा भएको धुलोहरू जुन छ होइन, यसको कारणले चाहिँ यसरी धुलो उठ्ने गर्छ। ओहो, फेरि अर्को त्यस्तै स्लिपर गाडी भेट्यो। लास्ट धेरै इन्डियन गाडीहरू चाहिँ यसरी नेपालमा भित्रिरहेको हुन्छ। तपाईँहरूले आजकल टिकटकमा कतिको हेर्नुभएको छ होइन, यो इन्डियन टुरिस्टहरू होइन। अब मैले सुरुमै भने कि सबैलाई मैले एउटै बास्केटमा राख्नु खोजेको चाहिँ होइन है। यो जति पनि यसरी आउँछन् होइन, उनीहरू चाहिँ होटेलमा बस्दैनन्, बाहिर ऱ्यान्डमली सडक छेउमा पकाउँछन् खान्छन् होइन। कतिचोटि मेरो पहिलाको भिडियो हेर्नु भने त मैले एउटामा चाहिँ अलिकति त्यो लाज लाग्ने पार्ट छोपिदिएर पनि देखाइदिएको छु कि बिजोगै गराउँछन् हौ, बाटोकै छेउमा दिसा पिसाब गर्न बसिदिन्छन् होइन, केही लाज छैन।
अलिकति हुन्छ नि, हामी नेपालीको चाहिँ बानी त्यस्तो हुन्न क्या, त्यसरी पुरै देखाएरै बस्ने कुरा चाहिँ हुँदैन। यिनीहरू त्यस्तो गर्छ, त्यो बाटोमा जहाँ चाहिँ पशुपति विकास क्षेत्रतिरको त्यो भिडियो हेऱ्यो भने आमामा धोतीपाटा भिजारेर जहाँ चाहिँ फोहोर गरेर अझ गुटखा त आमामा यिनले युकेलाई त बिगारिसक्यो, नेपाल त के कुरा गर्ने यार। नेपालमा त नेपालीले नै गुटखा खाइदिन्छन् अझै। युकेमा पुरा गुटखा खाएर रातै भयो भन्ने न्युजहरू त आएकै हो नि होइन। यहाँनिर देख्न सक्नुहुन्छ पुरा अब सकिन सकिन आँटिसक्यो यो बनाएर, पुरा यस्तो बाँकी छ। यो आज सकिहाल्छ कि, सकेर टक्क अनि यतातिर यो कम्प्लिट भएर यो हिँड्नलाई सुचारू भएपछि होइन, कसम कन्ता मजा आउँछ हिँड्नलाई। यो साथीहरू अब यत्रो दुःख पाएर हिँड्यो, अब चाहिँ अलिकति सुख पाइन्छ जस्तो छ यो बाटो हिँड्दै गर्दाखेरि। पुरै ट्रकहरू बाहेक केही छैन, ट्रक र इन्डियन बस बाहेक केही भेटिँदैन त्यहाँ। पुरै कति धेरै लाइन लाएर हिँडिरहनु परेको छ आज। यहाँनिर यो पुरा यति धेरै माटो हालेर पुरै उठाइसकेछ कि यति रातारात क्या फास्ट यस्तो भएछ। पहिला चाहिँ यस्तो थिएन है, कन्टिन्युस एकदम यस्तो स्पिडमा काम भएछ भन्ने कुरा चाहिँ यहीबाट पनि थाहा हुन्छ कि। जाम लागिरहेको छ थाहा छ, सबजनाले देखिरहेको छ, तर पनि यो कति पछाडिबाट प्या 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 हर्न बजाउँछन् यार। ए बाबा हर्न बजाएर बाटो चौडा हुने भए त महाकसम यत्रो बजेट किन चाहियो यार, हर्नै बजाएर बाटो फराकिलो गर्दै हिँड्नु हुन्थ्यो नि यार। नै जाम लागेछ त यति बाटोले पनि। आमा यति धेरै टिप्परहरू आएको छ नि आज, त्यही टिप्पर मात्रैको लाइन देखिरहेको छु कि हरेक 3-4वटा गाडीमा चाहिँ टिप्पर हुन्छ एउटा। साथीहरू तपाईँले देखि नै रहनु भएको छ होइन भिडियोहरूमा, हेर्नुहोस् कतिको चाहिँ बनिसकेको छ भन्ने कुरा। अब म धेरै अहिले यति बन्यो उति बन्यो भनेर बोल्नुपर्ने नै छैन कि, किनकि काम अहिले देखिरहेको छ, बाटो कतिको बनाएको छ, कस्तो छ, कहाँनिर होइन, सबै छर्लङ्ग नै भइरहेको छ क्या। अब यतातिर यो टक्क समाइरहेको छ, यता गइरहेको छ, उता भइरहेको छ काम है, यस्तो भएको छ नि अहिले चाहिँ। कास यही स्पिडमा पहिल्यैदेखि भइदियो भए सुरुकै 4 वर्षमा बाटो बनिसक्थ्यो कि यार। त्यतिखेर दुनियाँ दिवाना लफडा कचडाहरूले गर्दाखेरि चाहिँ बनेन होइन, अब अहिले चाहिँ बनिरहेछ भन्दा हुन्छ। क्या छिटो दाउन्ने बजार आयो यार आज त। मलाई सबभन्दा बढी रिस उठ्ने भनेको यो अगाडितिर चाहिँ कार भइदियो भने चाहिँ यो अफरोडमा यस्तो रिस उठ्छ आमा, न यिनीहरू कुदाउँछ न त बाटो नै छोड्छ, कतिले कतातिर काट्छ के गर्छ के मेसै हुन्न कि सही सही घुमाउँछ, कता ठोकिने हो चाहिँ साइड पनि हेर्दैन कि यिनीहरूले। धेरैचोटि बचेको छु, त्यही भएर यिनको नजिक म हिँड्दै हिँड्दिनँ। अब अलिकति स्लो गरेर तपाईँहरूलाई म यो दाउन्नेको बजार देखाउँछु, रोकिएर चाहिँ म बस्दिनँ। अब यतातिर मेरो देब्रे साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पुरा पहाड कटानको काम भएको छ होइन। अलिकति अगाडितिर भने यहाँनिर यो वालहरू लगाउने कामहरू गरिरहेको छ। लास्ट टाइम यो अगाडि जानेर अहिले यो खनिरहेको छ। यहाँ पहिला पहिरो गएको थियो, पहिरो गएर धेरैचोटि अवरुद्ध पनि भएको थियो बाटो। सो अहिले चाहिँ माथिबाटै तास्दै तास्दै त्यो सम्भावित पहिरो जान सक्ने ठाउँ नै हटाइरहेको छ, त्यो माटो नै काटेर होइन। यो पुरा हटाइसकेपछि यसमा वाल उठाउँछ अनि यतातिरको बाटो निर्माणको काम चाहिँ सुरु हुन्छ। तपाईँहरूले एउटा सानो जानकारी गराएँ मैले। यहाँनिर पुरा कलभर्ट बनाउनलाई यस्तो उहाँ माथि खोला छ है, यत्रो खनेर तलदेखि यस्तो फ्युचर प्लान भने यो हो के, पछिसम्मलाई हुने गरी होइन। यो खोलाको आकार बढे पनि पानीको जतिसुकै मात्रामा पानी बहे पनि अप्ठ्यारो नपर्ने हिसाबले चाहिँ यिनीहरूले बनाइरहेको छ कि ड्रेनहरू होइन, नालाहरू, कलभर्टहरू। ए यतातिर नि यो पुरा तास्दैछ फराकिलो गराउन। र मेरो दाहिनेतिर देख्नु भएको छ यसको चाहिँ तलदेखि उठाउँदै आइरहेको छ यहाँनिर। अहिले पानी पर्दा एकदम धेरै, अब त शीत त नपर्ला, अब खासै जाडो घटिसक्यो होइन। पानी पर्दाखेरि चाहिँ अलिकति चिप्लिने डर चाहिँ अझै पनि छ है, डरै नभएको भन्ने चाहिँ होइन। यो कारलाई चाहिँ उछुनेर अगाडि लाग्नुपर्छ। अब यहाँनिर चाहिँ अलिक हल्का जाम लाग्न सक्छ, किन भन्दाखेरि तलतिर ढलानको कामहरू गरिरहेको छ। सो यतातिर अब यो इलेक्ट्रिक क्रेटा डरायो जान होइन। ए मा कसम के बौला हो यो ड्राइभर। हेर्नुहोस् बल्ल लाग्छ कि काम भइरहेछ र देखिन्छ पनि काम त्यही हिसाबले। अब यहाँ पहिला चाहिँ सबसे वर्स्ट पार्ट भनेको दाउन्नेको चाहिँ यो जुन दाउन्नेदेखि दुम्कीबाससम्मको सेक्सन हो होइन। अब अहिले हेर्नुहोस् तपाईँले यो साइडमा पनि ढलान भइसकेको छ होइन। अझै त्यसमा चाहिँ थुप्रै लेयरको काम चाहिँ बाँकी नै छ स्टिल, बट यो अहिले म हिँडिरहेको ठाउँ भनेको चाहिँ यहाँनिर कम्प्लिट भइसक्यो हो कि यो भनेको सुचारू भइसक्यो हो। यति ठाउँ मेन मेन अप्ठ्यारो चिप्लिने एकदम खाल्टाखुल्टीयुक्त ठाउँ चाहिँ अहिले गराइसकेको छ, सुचारू भइसकेको छ होइन। अरू अलिकति सम्म पाराको ठाउँहरू चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जान्छ, तर यो साइडमा पनि अब बन्न लाग्यो भनेपछि अब बन्छ भन्ने आशा पलाइरहेछ कि मेरो मनमा नि। किन भन्दाखेरि लास्टै यतातिर यो केही नभए जस्तो देखिन्थ्यो कि, केही बनेकै छैन गरेकै छैनन् जस्तो देखिन्थ्यो होइन। अब यो खाल्टाखुल्टी हेर्नु न, अब यो पुर्दियो भने चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो। यस्तो सानसानो खाल्टाखुल्टी घडाङ घुडुङ घडाङ घुडुङवाला छ नि यहाँ, के भन्नु, त्यो पुरा भाइब्रेटरले शरीरलाई नै भाइब्रेट गरे जस्तो हुन्छ कि त्यहाँनिर बाइक चलाउँदाखेरि। पुरै यस्तो यो बाटो सुचारू गरेको छ। अब यो बाटो च्याट्टै एक लट बढार्नु पर्ने छ क्या, यो यति ग्राभेलहरू छ नि मसिनो। मेरो दाहिने साइडतिर पनि यो पुरै ढलान भइसकेको छ होइन। खासै अब त्यहाँनिर माटोले पुरिएर देखिएको छैन होला त्यस्तो ढलान भयो जस्तो, तर त्यता चाहिँ भइसकेको छ। अब यो लेन कहिले खोल्छ भन्ने कुरा हो। अब धेरै छँदै छैन कि धन्ने बन्नलाई। यहाँनिर यो ढुङ्गा फोरिरहेको छ होइन। यसको चाहिँ मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। मेरो यता सिधा तल चाहिँ यो पार्टमा पुरै तलदेखि जाली उठाउँदै बाटोको लागि बेस बनाइरहेको छ कि। सो अब तलबाट पहिरो नजाओस् नभत्कियोस् भनेर यो गरे हो। स्काभेटर, डोजर, रोलर सब ग्रेडर यति युज गरेको छ नि। अब अन्ततिर बनिसक्यो, अन्ततिर खासै चाहिँदैन र त्यतातिरको इक्विपमेन्ट जति सबै यता ल्याएर राखेको छ कि, त्यसले गर्दा नि अलिक छिटो भयो। आज बाटो साँघुरो साँघुरो जस्तो फिल भइरहेछ अलिकति। यो अगाडि ठुलो लामो गाडी भएर मलाई त्यस्तो फिल भयो या के हो। यसले पनि यस्तो अप्ठ्यारो गरी हेर्दै डरलाग्दो तरिकाले चलाइरहेको छ नि, के विधि हर्ले हो क्या, हर्लङ हर्लङ भर्खरै गुल्टेला जस्तो। यसको चलाइ हेर्नु न, अब यो गाडी ठुलो भएर त्यस्तो देखिया हो के हो होइन, गुल्टिन्छ कि गुल्टिन्छ कि जस्तो देखिन्छ कि पछाडिबाट हिँड्दाखेरि। अगाडि मात्रै हेर्छन्, लुकिङ ग्लास हेर्दै हेर्दैन मुलाहरूले। पुरै ट्रकहरू कन्टिन्युस गुडिरहेछ गुडिरहेछ है, सब लोडेड ट्रकहरू चाहिँ। अनि बिस्तारै ओह्रालो झरिरहेछ, त्यसले गर्दाखेरि आफू पनि बिस्तारै बिस्तारै झर्नु परिरहेछ कि। लाइन जस्तो भइसक्यो कि यिनीहरूको यहाँ, कुनै जामले गर्दा भएको लाइन चाहिँ होइन, अब यिनीहरूको स्पिडले गर्दाखेरि चाहिँ लाइन जस्तो भइदिएछ। अनि यत्तिकै लाइन सुरु भइदिन्छ कि अब पछाडि कुनै प्यासेन्जर भेहिकल छ भने चाहिँ। आमामा के विधि धुलो उडाएर माकुरीले यार, लास्ट धुलो खाइयो यार। अब यहाँनिर छ नि, यो पनि मजाले धेरै बनिसकेको छ। अब यसपछि पनि अगाडि चाहिँ बाँकी छ क्या, धेरै छैन अफरोड होइन। तपाईँहरूले हेरिरहनु भयो होला भिडियो कन्टिन्यू होइन, स्किप नगरिकन भने चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि कति चाहिँ बाँकी छ अब भन्ने चाहिँ होइन।
त्यही 3-4 किलोमिटर मात्रै छ साथी हो। अब अहिले चाहिँ विश्वकर्मा मन्दिर आइपुग्यो। अब यति भाग, अब यो नै जुन यो अगाडि देखिराख्नु भएको छ यति मात्रै हो। अब अन्तिम पार्ट भन्दा पनि हुन्छ, यो ढलान हुन बाँकी यो साइडतिर आउँदै गर्दाखेरिको। अब यो ढलान भइसकेपछि चाहिँ मस्त पारामा होइन, क्या मजा आउँछ कि हिँड्न। अब हेर्नुहोस् यतातिर पनि बनाइसक्यो होइन। अब यहाँ एकछिन त्यो ढलान ओपन नहुन्जेलसम्मलाई चाहिँ हामी यो बाटो हिँड्छौँ। यो बाटो हिँड्दै गर्दाखेरि अब पानी चाहिँ खासै पर्ने चाहिँ होइन, यतातिर ढलाइ भइसक्छ। ढलाइ भइसकेपछि यता खोल्छ अनि टक्कै यताबाट सर हिँड्न पाइन्छ। अनि यो पनि अब यता साइडमा पुरा बनिसकेको छ, यसमा चाहिँ होइन पुरै कम्प्लिट भइसकेको छ। त्यहाँ केही नालाको कामहरू बाँकी छ होइन। अब यो माटोलाई चाहिँ अहिले किन यसरी राखिदिएको छ माटो भन्दाखेरि चाहिँ तपाईँ हामी जस्तै लापरवाहीले पनि हो कि, किनकि हामी यहाँ ढलान हुन पाएको छैन। त्यसपछि नर्मल ब्यारियरलाई त हामी सुन्दै सुन्दैन नि, गन्दै गन्दैन, बाइक कुदाइदिन्छ, कार कुदाइदिन्छ, बोलेरोवालाले बोलेरो कुदाइदिन्छ, अनि बाटो गयो। त्यसले गर्दाखेरि चाहिँ पुरै माटो थुपारिदिएपछि आनन्दै हिँड्दै हिँड्दैन। यिनीहरूले पनि दिमाग लगाएको छ कि तपाईँहरूको बदमासीको अगेन्स्टमा के गर्नु सकिन्छ भनेर। अब यो बाटोमा पछि माथिबाट त्यो पिच गर्छ कि गर्दैन भन्ने एउटा डाउट छ मलाई। र पिच गऱ्यो भने चाहिँ बवाल देखिन्छ, तर पिच खासै गर्दैन कि जस्तो लाग्छ। किन भन्दा अब एक्स्ट्रा खर्च किन गर्ला भन्ने पार्टमा चाहिँ पिच गऱ्यो भने चाहिँ सबै सिमिलर जस्तो पनि देखिन्छ, अलिकति सजिलो हुन्छ, मार्किङहरू पनि बस्छ नि त, रोड मार्किङ। अब यसमा यत्तिकै रोड मार्किङ नबस्न सक्छ। अलमोस्ट बनिसकेको छ होइन। अब धेरै चाहिँ बाँकी छैन, अलिकति मात्रै पार्ट बाँकी छ बन्नको लागि। त्यसपछि चाहिँ बनेको भागहरू पनि केही खोल्न चाहिँ बाँकी छ होइन। त्यो सुचारू भइसकेपछि चाहिँ होइन यस्तो सजिलो हुन्छ, बाटो राम्रो हुन्छ। तपाईँ हामी चाहिँ अब फेरि पहिला जस्तै गरी 15 देखि 20 मिनटमा दाउन्ने वारपार गर्न सक्छौँ होइन। 20 देखि 25 मिनट, आधी घन्टा भनौँ, आधी घन्टा 30 किलोमिटरलाई पहाडको ठाउँमा नर्मल्ली 1 किलोमिटरलाई 2 मिनट छुट्यायो भने पनि आधी घन्टामा चाहिँ हामी सजिलैसँग आरामसित दुःख नपाइकन क्रस गर्न सकिन्छ। अब त्यो दिन धेरै टाढा चाहिँ छैन। अब म आइपुगेँ ज्यामिरेनिर। यो ज्यामिरेनिरको पार्ट हो। यहाँ यो खनजोत गरेको भएर अलिकति यस्तो भएको छ, तर के भयो जाम, यताबाट हिँड्न मिल्छ, बाइक आयो भने त सिधै जान नै मिल्छ। ओइ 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 खाल्टो पो रहेछ। पुरा ट्रक टिपरहरू रेडिमिक्सर बोकेका गाडीहरूको चाहिँ लाइन लागेको छ होइन। पुरा खाल्टो खनिरहेको छ तलबाट। अब बेच्नु नभए यति पार्ट पनि बन्दैछ कि दुम्कीबासतर्फ। र आइपुग्यो दुम्कीबास बजार। आज अब घडी चाहिँ हेरेन होइन, मोस्टली त्यही 30 मिनट जस्तो लाग्यो होला मलाई, 30 देखि 40 मिनट, 40 मिनट पनि लागेन होला सायद, 30 मिनटमा जस्तो म आइपुगेँ। यहाँसम्म आइपुग्दाखेरिको समय होइन। ठिक छ, बाटो चाहिँ मस्त छ, राम्रो बनाएको छ बाटो जति बनेको छ र धेरै नै बनिसकेको छ, ढलान भइसकेको छ है। र साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन? मेरो यो अलिकति पहिलाको भिडियोहरू चाहिँ मैले कन्टिन्यू हाल्न पाइरहेको थिइनँ, अहिले चाहिँ ट्राई गरिरहेको छु कि हप्तामा एउटा भयो भने भिडियो हालौँ भनेर। र अगाडि देख्न सक्नुहुन्छ दुम्कीबासको पुल जुन भत्केको छ देब्रे साइडमा भने दाहिने साइडमा नयाँ पुल छ र त्यहाँनिर अहिले बाटो रोकेको छ। कारण त्यो बिचमा जुन हुन्छ नि जोइन्ट पार्टहरू, त्यो चाहिँ अलिकति त्यो बनेको थिएन कि पहिला, त्यसलाई स्मुथ बनाइएको थिएन, त्यसको लागि चाहिँ अहिले रोकेको छ, त्यसले जोखिम नबढोस् भनेरको हिसाबले। अब यो बाटो सुचारू नहुन्जेलसम्मको लागि चाहिँ हामी अहिले यता डाइभर्सनको लागि जाँदैछौँ। डाइभर्सनको रुटमा डाइभर्सन हुँदै पार गर्नुपर्ने अवस्था छ अहिले। र यो के समयको लागि मात्रै हो, पछि पुल सुचारू भइसक्छ। भर्खरै पानी हाल्दै गएको रहेछ क्या, लास्टै पानी पानी छ त यहाँनिर। र अब म आइपुगेँ यो विनय खोलामा र विनय खोलाको डाइभर्सन त्यहाँ अगाडि रहेको छ। अहिले त अब खोला सानो छ, थोरै ठाउँमा हिम पाइप राखेर पनि चलिहाल्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक बटन पनि थिचिदिनु होला, मन परेन भने चाहिँ कमेन्टमा लेखिदिनु होला कुन चाहिँ पार्ट मन परेन भनेर है। म त्यसलाई सुधार्ने कोसिस गर्नेछु सम्भव भएसम्म। ओहो, यो एफजेडले लास्टै हिलो पो छुट्याएको थियो, दुइटै एफजेड छन् फेरि अगाडि। यतिन्जेलसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा पनि यस्तै गरी माया गर्दै गर्नुहोला। सो तपाईँहरूको साथको अपेक्षा राख्दै आज म तपाईँहरू माझबाट छुटिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने पुनः एकपटक सब्सक्राइब गर्नु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र यो भिडियोमा तपाईँहरू 100 जनाले सब्सक्राइब गरिदिनु होला त नगर्नु भएको 100 जनाले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई कम्प्लिट गरिदिउँ भन्दै म तपाईँहरू माझबाट छुट्टिन्छु। टाटा बाई बाई। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Tata bye bye.